कामसाम पनि सकियो। एकछिन कान्छी दिदीकोमा गइकन आउनु पऱ्यो। यो दिदीलाई कति भयो देख्दिनँ त हौ आजकल। 9:30 भएछ, घरमै हुन्छ होला हौ। साह्रो तल तल लाग्यो, एकछिन भेटेर आउँछु। कहाँ गएछ बिहानै दिदी त? खाना पकाउने बेलामा झन् टक्कै भेट्छु होला दिदीलाई घरमै भनेको त। हेलो दिदी।
हेलो, भन्न।
तपाईँ त छैन त घरमा, म त खाना बनाउने समयमा भेट्छ होला भनेर तपाईँको तल तल लागेर एकछिन आएको त।
यहाँ म तलतिर आइरहेको छु हौ एकछिन।
के भनेको?
चामल सकेर हौ यहाँ तलतिर घरमा माग्नु आइरहेको छु।
ए, चामल नभएर खोज्नु जानुभयो?
अनि चामल सकेर हेर्न।
अघि मलाई भन्नुभएको भए हुन्थ्यो नि अन्त।
मलाई के थाहा त हौ तँ आउँछस् भनेर। बस्दै गर ल, म आउँदैछु।
हुन्छ दिदी, हुन्छ, म बसिरहेको छु, आउनुहोस् न ल। दिदीको अवस्था देखेर मलाई आज आफ्नो बाल्यकालको सम्झना आयो। एक समय थियो, मेरो घरमा पनि यसरी नै खाना पकाउने समय अर्काको घरमा चामल पैँचो माग्न जानुपर्ने अवस्था थियो। जबसम्म अर्काको घरबाट पैँचो मागेर चामल ल्याइँदैन थियो, तबसम्म चुल्हामा आगो नै जल्दैन थियो। गरिबी, भोक, पीडा, सङ्घर्ष, यी सबै कुरा सहेर आज म सामाजिक कार्य गर्न संस्था चलाइरहेकी छु। आखिर किन मलाई संस्था चलाउन आवश्यक लाग्यो? संस्था चलाउनुको पछाडिको कुराहरू धेरै छन्, जुन कुराहरू म अवश्य नै यो युट्युब च्यानल मार्फत तपाईँहरू समक्ष लिएर आउनेछु। ती कुराहरू जान्नु चाहनुहुन्छ भने मेरो यो युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला।